मेरो अनन्य मित्र कोसिस लोप्साङ वाइबाजी, उहाँको यो भिक्षुणी लक्ष्मीकारको जीवनी पुस्तक लोकार्पण भएको छ। यो पुस्तकको चर्चा दिन दुई गुणा रात चौगुनाले बढ्दै जाओस्, देश विदेश सबै ठाउँमा यसको चर्चा होस्। वास्तवमा हाम्रो जीवन भनेको चाहिँ यो सास तान्ने र सास छोड्ने बिचको एउटा यात्रा हो के। र कुन दिन हामी यो सास तानेर छोड्न बिर्सिन्छौँ अनि सास छोडेर तान्न बिर्सिन्छौँ, अनि त्यसलाई चाहिँ मृत्यु भनिन्छ हाम्रो जनजीवनको भाषामा। एक दिन हामी सास तानेर छोड्न बिर्सिँदा र सास छोडेर तान्न बिर्सिँदा चाहिँ हामी जीवन सकेर यो लोकबाट बिदा हुन्छौँ। त्यो आउनुभन्दा अगाडि, त्यो त आउने निश्चित छ, त्यो आउनुभन्दा अगाडि चाहिँ हामीले आफ्नो जीवनलाई कसरी व्यतीत गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। किन एक दिन त हामी मर्नु नै छ। मर्नु अगाडि चाहिँ हामी बाँच्ने कसरी र मर्ने कसरी दुइटै जान्नुपर्छ। म आफै पनि 2006देखि यो एज अ मोटिभेसनल ट्रेनर अथवा पर्सनालिटी डेभलपमेन्ट ट्रेनर, व्यक्तित्व विकासको प्रशिक्षकको हैसियतले करिब करिब 2026 चल्दै गर्दा 20 वर्ष भएछ। जीवन कसरी जिउने, हाउ टु लिभ भनेर हामी धेरैले सिकाउँछौँ, आर्ट अफ लिभिङ भनेर सिकाउँछौँ, तर कसरी मर्ने भन्ने पनि जान्नु जरुरी छ। आज कसरी मर्ने, के भएर मर्ने भनेर नजानेर मान्छेहरूले जे पनि खाइरहेको छ, जे पनि गरिरहेको छ, जे पनि बोलिरहेको छ, जे पनि भनिरहेको छ, जे पनि लगाइरहेको छ। यो जे पनि भन्ने हुँदैन क्या, जीवनको पनि आफ्नै नियम हुन्छ। त्यसकारण यो जीवनमा हामीले जिउने कला सिक्दै गर्दा मर्ने कला चाहिँ बिर्स्यो भने अनि हामी जीवनमा कसरी मर्छौँ? एकदमै आपद विपदमा परेर, गुमनाम भएर, परिचय हराएर, रोगै रोगले थलथरिएर मर्छौँ कि एउटा सम्मानित जीवन पाएर मर्छौँ त? त्योसम्म पुग्ने एउटा यात्रा हो क्या जीवन। त्यसैले हामीले यो कुरा चाहिँ हाम्रो गेलोङमा पाल्मो जुन उहाँको जीवनी पनि हामीले यो वुमेन इम्पावरमेन्ट अथवा महिला सशक्तिकरणको ट्रेनिङहरू दिँदै गर्दाखेरि महिलाहरूको सशक्तिकरणको बारेमा धेरै कुराहरू, धेरै महिलाहरूको उदाहरणहरू हामी दिन्छौँ लिडरसिपको ट्रेनिङमा। तर बौद्ध धर्मभित्र, बौद्ध इतिहासभित्र एकजना यस्तो लिडरसिप बोक्नुभएको महिलाको बारेमा हामीले भर्खरै टिका शेर्पाजीले अलिकति विस्तृतमा चर्चा गर्नुभयो नि त। उहाँले पनि धेरै महिलाहरूलाई प्रेरणा दिनुभएको छ कि जीवनमा हामीले दुःखबाट कसरी मुक्त हुन सकिन्छ। किनकि हामीसँग काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यो 6 दोष त बोकेरै बसिया छ। कसैको कम होला, कसैको बढी होला, अनि कसैले घटाएर मर्ने होला, कसैले अझ बढाएर मर्ने होला। त्यसकारण यति विद्वान गुरुहरूबाट हामीले ज्ञान किन लिँदैछौँ भन्दा त्यो 6वटा दोषहरूलाई सकेसम्म घटाएर अनि मात्र बिदा लिने। अब कति मान्छे ज्ञान श्रवण गर्छन् तर व्यवहारमा लागू गर्दैन। सबभन्दा ठुलो समस्या त्यो छ। किनकि हामीले वाइफाई खोलेर बसेका छौँ यहाँ, आफ्नो दिमागको, घरको वाइफाई घरमै छ, दिमागको वाइफाई छ क्या। अघि टिका सरले भन्नुभयो नि त, कुनै पनि चिजलाई कम गर्नुलाई न्युङ्ने होइन टिका सर, घटाउनु। एउटा म ट्रेनिङमा थिएँ, मेडिटेसनमा थिएँ, त्यहाँ के भनेको छ भन्दा मनको तनाव घटाउने हो भने मनको वेगलाई घटाउनुपर्छ। मनको वेग घट्ने बित्तिकै तनाव घट्छ। जस्तै यहाँ अहिले हावा त यहाँ पनि छ नि त, तर यहाँ धुलो उडेको छैन, तर धुलो छ। यहाँ बेसरी फ्यान चलाइदिउँ त कुना कुनाबाट धुलो आउँछ क्या। मन पनि त्यस्तै हो, मनको वेग कम गर्दै गयो भने तनाव कम हुँदै जान्छ, अनि वेग बढायो भने हुरी बतास जस्तै भए नभएको कुना काप्चाबाट सबै आउँछ। हामीलाई चितवनमा के भइरहेको छ भने तनाव छ अहिले यतिखेर, होइन? हामीलाई घन्टाघरको तनाव होला, हामीलाई फल्ना फल्ना नेताहरूको कसको मुद्दा काण्ड के के हुँदैछ, मेरो जीवनसँग सम्बन्धै नभएको कुरामा तनाव छ के। यो भनेको हामीले आफ्नो वाइफाई फ्री गरेर खोलेर हिँडेका छौँ। त्यस कारण वाइफाई बन्द गरौँ, ब्लुटुथ बन्द गरौँ, जीवनमा आफ्नै जीवनमा घोत्ल्यौँ, आफ्नै जीवनमा फर्कौँ र यस्तो ऐतिहासिक पात्रहरूबाट हामीले उहाँहरूले गरेको ऐतिहासिक जुन उपलब्धिहरूको अध्ययन गरौँ र यो जीवनमा मर्नु अगाडि बाँच्न सिकौँ र मर्नु अगाडि भरपुर बाँचौँ। यो पल नै अन्तिम पल हो भनेर बाँचौँ। किनकि जीवनमा यो गर्छु त्यो गर्छु भनेर भाका राख्दै गयो, त्यो भाकासम्म नपुग्न सक्छ क्या। म कहिलेकाहीँ साथीहरूलाई हँसाउने रूपमा भन्न नि भनिरहेको हुन्छु कि अब मानौ हाम्रो आयु ऊ त्यहाँसम्म छ, यहाँ हाम्रो भगवान्को मूर्तिसम्म छ, तर मैले ऊ त्यहाँसम्म सोचेर दौडिरहेको हुन्छु क्या। अनि माथि बसेर भगवान् चाहिँ हाँसिरहेको हुन्छ क्या, हेर हेर यो केटा पुग्ने त्यहीँसम्म हो, कत्रो फुर्ती लाएर उतासम्मको प्लान गर्दैछ। तर भगवान्ले हामीलाई आयु थाहा नपाउने त्यो बुद्धि दिनु पनि एउटा खालको चलाकी नै हो।
किनकि हामीले आयु थाहा पाएको भए त यो कति बर्बाद हुन्थ्यो होला समाज, आयु थाहा नपाउँदा त यस्तो छ। त्यसैले गर्दाखेरि मेरो अनन्य मित्र कोसिस लोप्साङ वाइबाजी, जसले यही मञ्चमा बहुचर्चित मण्डला थिएटरमा बहुचर्चित चाहिँ नाटक मिलारेपा, जसले एउटै जीवनमा पाप, प्रायश्चित, पश्चातापबाट बोधिसत्वसम्मको त्यो मार्ग प्राप्त गर्नुभएको एकजना महान सिद्धयोगीको जीवनी यही मञ्चमा उहाँले प्रस्तुत गर्नुभयो, युकेसम्म लगेर त्यसको चाहिँ प्रदर्शन गरेर आउनुभयो र यस्तो धार्मिक पुस्तक त उहाँले कति धेरै लेख्नु भएको छ। उहाँको जीवनमा पनि उहाँको यो पुण्यको लाभले उहाँको जीवन अत्यन्तै फलोस् फुलोस् मेरो शुभकामना छ। सँगसँगै आगामी दिनमा उहाँबाट यस्तै ऐतिहासिक पात्रहरूको जुन मैले र जान्न चाहेको तर जान्न नपाएका ती पात्रहरूको जीवनी बारेमा अझै धेरै जान्न पाऊँ उहाँबाट, त्यो पनि म कामना गर्न चाहन्छु। सँगसँगै यो अवसरको लागि कोसिसजीलाई विशेष धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सबैको जय होस्।